बोलीभन्दा एक्सनमा जाऊँ, एक्सनभन्दा काममा जाऊँ, कामभन्दा फिल नै भयो, त्यसपछि भयो कि भएन हामीलाई, त्यो मैले काम गरेको फिल भएको भएन हौ साथीहरू। त्यसपछि फेरि 2 महिनापछि बसौँ, त्यसरी जाउँ कि मेरो विचारमा। यो त्यो धेरै बोलेर इन्जिनियर मान्छे नभए नेता बन्थ्यो नि यार, मलाई बाध्यता बोल्न लाउनु भएको छ तपाईँहरूले। प्रष्ट हो, सरहरू साथ दिनुहुन्छ। पहिलोचोटि सरलाई भेट्दा किन खुसी लाग्यो, उहाँले मैले खोजेको उहाँले भन्नुभयो कि, त्योभन्दा बढी के चाहियो एउटा अध्यक्षलाई। सरलाई चाहिँ मैले पहिला पनि भन्थेँ, तर भेटाउन, किनभने हामी एउटा हो नि त। इन्जिनियर सेक्टर किन मैले एउटा कुनै विज्ञप्ति निकाल्दै गर्दाखेरि इन्जिनियर एसोसिएसनले निकालोस्, अर्को पिनले निकालोस्, सिटिएल, मेरो चाहना हो। किन हाम्रो पीडा उहाँले बुझाउनै पर्छ कि। त्यसले म सबै भातृ सङ्गठनसँग मैले भेटौँ पनि भने हो, कतै कतै टेक्निकल नमिलेर पनि हो, भेट्न नपाएको हो, सरकार अगाडि नै भएर गएको पनि हो, सोना गएँ, अब स्ट्रक्चरको के छ म गइसक्यो हो। किन आफू त पहिला स्ट्रङ हौ न, ब्याङ्करलाई कति सुनाउने यार, चाक्री गरेकै नगर्ने, अब आन्दोलन गर्ने त्यहाँ गएर फुटाउने हो बरु, जरुरी छैन त्यहाँ गएर। मेरो कुरा त्यसले आज म बोलाउँदै बोलाइनँ, फेरि फोन गऱ्यो यसलाई भन् उसलाई भन्नुहुन्छ। जस्तै अध्यक्ष माइबाप हो नि त यार, काउन्सिल, उहाँ त अझै इन्जिनियर एसोसिएसन माइबापको अब तिमी छौ म छु भन्नु आउनुभएको छ, उहाँ हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ, मलाई के चाहियो होइन? हो आज एनभिए डे हो, तपाईँहरू साथ दिनुहोस्। फेरि भने है, रिपिट गरेँ, अलि हाँसो पनि आयो, किनभने म 2 वर्ष टाइम दिन्छु भनेकै हो। अध्यक्ष हुँदै गर्दाखेरि ए बाबा म खुट्टा ढोगेँ यार, मलाई बनाइदियो अध्यक्ष, किन म 2 वर्ष टाइम दिन्छु, म आफ्नो काम छोडिदिइसकेको छु, ब्याङ्कले डिलिस्ट गरिदिइसक्यो, सेक्रिफाइस गर्न तयार छु, तपाईँहरू गर्ने कि नगर्ने? एउटा अध्यक्षलाई डिलिस्ट गर्दै गर्दा तपाईँहरू खुसी मनाएर फेरि काम गर्दै हिँड्ने कि अब ऊ गर्ने? म एउटा एग्रिमेन्टमा एउटा सिग्नेचर गरेर आउँछु, तपाईँ अर्को गरिदिएर आउनुहुन्छ कि? त्यो नगराउनु साथीहरू, त्यसले त पेला हो। जान्छु त्यो ब्याङ्कर्स एसोसिएसन, राष्ट्र ब्याङ्क, तपाईँहरूको त गरिदिने तपाईँहरूको त हो भन्छ। वास्तवमा सही हो, सच्चिने हामी हो, सच्चिँदै चाहे तयार छैनौँ। सच्चिने कहिले 2 करोडलाई 5 करोड हामी गरिदिन्छौँ कहिलेकाहीँ, त्यस्तोलाई फेरि म नो नो म त्यसको लागि आउँदिनँ, ममा मतलब यार जानी जानी गर्ने हो। अस्ति एउटा केस के आएको छ भने पैसा खाएको छ ब्याङ्करले, प्रष्ट लिएर आएको छ बिचरा इन्जिनियरले, 5 लाख देखाइरहेछ एउटा क्लाइन्टको खाताबाट गएको, उसको बिचरा जम्मा 12,000 दिएको छ। हो, त्यसको लागि एनभिए छ, त्यसको लागि लड्ने हो। तपाईँहरू सच्चिनुहोस्, मैले जहिले पनि हुन्छ हामी सच्च्यौँ, म सच्चिन तयार छु, तपाईँहरू सच्चिन तयार हुनुहोस्। एउटा ब्याङ्करको भरमा यति गर्दै उति गर्दै नकुद्नुहोस्, आफ्नो भ्यालु बढाउनुहोस्। भ्यालुएटर भ्यालु भर्ने, आफू चाहिँ भ्यालु नै नहुने, जतिखेर फोन गर्दै त्यति कुद्दै नजानुहोस्। फ्याक्ट कुरो हो, हामीलाई लाजै छ, मलाई त लाज छैन है, म त जान्न, तपाईँहरू नजानुहोस् के, एक स्टेप त रोक्नुहोस् नि यार। कोही इन्जिनियरलाई नै देला कि त्यो काम, फेरि तपाईँलाई नै मलाई देला, मलाई नै उसलाई देला, इन्जिनियरलाई नै गर्ने हो कि काम। ढुक्क हुनुहोस्, गर्नै सक्दैन, मरिकै गर्न सक्दैन त्यो ब्याङ्करले। कारण हाम्रो आफ्नो भ्यालु बुझौँ कि। मैले जहिले पनि भन्छु यो आफ्नो त भ्यालु बढाऊ यार, कमसेकम आफ्नो भ्यालु नबढाए कसले गरिदिने आफ्नो भ्यालु। हामी जस्तै डक्टरले डक्टर सञ्जय, डक्टर म भए डक्टर सञ्जय भन्थ्यो होला, म भन्दिनँ कि, लाज लाग्छ मलाई, इन्जिनियर भनौँ लाज लाग्छ। पहिला त्यहाँबाट स्टार्ट गरौँ न, भ्यालु बढाउँ न, एकछिन रोकिदिउँ न, त्यो अहिले कहिले कुद्न जरुरी छैन कि, र सबै काम गर्नै पर्छ नि छैन, नगरौँ न कहिलेकाहीँ। आज एनबिए डे मनाउँ, यो यसो सोच्दै थिएँ म त, मैले नि 10 to 5 मात्रै अफिसमा होइन, मेरो अफिस होइन, फेरि एनबिए अफिसको कुरा गर्दैछु म, त्यहाँ जान्छु पनि, काम पनि गरिरहेको छु अहिले। अहिले त 24 घन्टा मेरो दिमागमा त्यही हुन्छ नि, यसो बसिरहेको त नो वर्क, कहिले नभएको कुराहरू गरौँ न कहिले, जस्तै अहिले खुसी लाग्छ सबै आउनुभयो न, कहिले नभएको कुरा हो कि यो, सबैजना सुन्नुभयो नि, पीडा त बुझ्नुभयो है। No work no valuation work लेखाउँ न भने क्या मैले, नभएको कुरा हो कि यो। अनि त्यसपछि आजलाई बन्द गरौँ, बिदा दिउँ, कमसेकम आनन्द त लिन्छ एक दिन त। आजको फाइलले त कोही नफस्ला नि, आज त गरिएन फाइल, आज पक्का फस्नु हुँदैन कोही यहाँ आउने मान्छे, जो आयो फस्यो होइन। है मैले भनेको यो पेसा वास्तवमा हेर्दा जति सहिलो छ, भ्यालुएसन गर्ने बेलामा स्टार्टिङमा पनि म भ्यालुएटर भन्छु भनेर म आएकै होइन। अहिले पनि अब भइयो बिस्तारै, अब छोड्न पनि सकिएन, जान पनि सकिएन, कतै गइएन। तर म त भ्यालुएटर बन्छु, अझै अध्यक्ष बन्छु खोजी सोचेको पनि थिएन। भइयो त। सुरु सुरुमा ए तिमी के काम गर्छौ? त्यहाँ ब्याङ्कमा चाहिँ भ्यालुएसन गर्छु भन्थ्यो कि, अनि अरू के काम गर्छौ भन्थ्यो कि। फ्याक्ट हो, किन अरू यो पेसै होइन कि, हामी थोरै मान्छे यसलाई पेसा बनाएको छौँ कि, र राम्रो पनि हो, यो पेसै हो खास, हामी नबुझेको हो। जो जो मान्छेले पेसै बनायो राम्रो भइरहेछ। फस्ने अधिकांश राम्ररी हेर्नुभयो भने फस्ने कस्ता कस्ता छन् इन्जिनियरहरू छ भने, जो यता पनि काम गरिरहेछ, सरकारी जागिर गरिरहेछ, अरू काम पनि गरिरहेछ, प्रायः देखेको मैले, मसँग डाटा छ अब होइन, त्यस्ता बढी फस्या छ कि, किन उता बढी ध्यान दिन्छन्, यता कम दिन्छन्। यो जस्ट के भन्छ त्यो पैसा आउँछ नि अचानक पैसा हो, त्यो सोचेको छ कि। त्यो पनि होइन, पेसै बनाउँ, सरहरू हुनुहुन्छ, उहाँले साथ दिनुहुन्छ, मलाई पुरा विश्वास छ। सरहरूलाई पहिलोचोटि फेरि रिपोर्ट गरेर भेट्दा नि खुसी लागेको थियो, झन् खुसी लाग्यो, उहाँले धेरै कुरा भन्नुभयो। म सरलाई चाहिँ घचघचाइराख्छु, बन्द भने चाहिँ बन्द, काम नगर्ने कि, एक दिन नगरेर दुई दिन नगरेर केही पनि हुन्न, एउटा ब्याङ्क बन्द गरेर केही पनि हुँदैन। अब म उहाँ इन्जिनियर एसोसिएसन र यहाँ हाम्रो साथीहरू आफ्नो सेक्टरका साथीहरू हुनुहुन्छ, उहाँहरूसँग छलफल गरेर, किन म आन्दोलन गर्दैछु भने उहाँलाई जानकारी दिन्छु र जानकारी उहाँले समर्थन गरेपछि बल्ल म स्टार्ट गर्छु र दिनुहुन्छ जस्तो लाग्छ मलाई अहिले उहाँहरूको कुरा सुन्दा गर्दाखेरि।
ग्लोबल IME bank, सबैका लागि ब्याङ्क।